सो हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो दादाको युट्युब च्यानलमा। I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ र हामी पनि एकदमै धेरै फिट एन्ड फाइन छौँ। आजको भ्लग चाहिँ होइन, हाम्रो दादा जाँदैछ नि त, कहाँ भन्नुहुन्छ भने उता नै काम गर्न। मलाई एकदमै धेरै मन दुखिरहेको छ, दादा जाँदैछ र हाम्रो दादा चाहिँ अब रेडी हुँदैछ नि त, यता लुगा मिलाउँदैछ हाम्रो सानो घरमा, यता लुगा मिलाउँदैछ। उसको लुगा धेर भएर अटेन भन्दै थियो होइन, अब फेर्नु त लानु पऱ्यो नि त एक दुईवटा। अनि अब हाम्रो दादा जान्छ होइन, हामी तिनजना मात्रै हुन्छौँ घरमा। अब मम्मीहरूलाई पनि थाहा छैन, उसले चाहिँ सरप्राइज दियो क्या। अब हामीलाई के थाहा, हाम्रो यहाँ मम्मी यहाँ एकदमै अघि रुँदा रुँदा गरेर बस्नुभएछ, तर पैसा कमाउन गएको रुनु हुँदैन, एकदम खुसी हुनुपर्छ हामी।
के गरिन्छ हौ पैसा कमाउन गएर?
ऊ हेर त, पैसा कमाउन जाँदा रुयो भनेपछि आउँदा खुसी हुन्छ नि त, यस्तो चाहिँ हुनु हुँदैन। तर अनि गाइस होइन, अब हाम्रो दादा चाहिँ जाँदैछ जितपुर काम गर्न। अनि के काम पो गर्न जाने त?
म मिस्त्री।
मिस्त्री काम गर्न जाँदैछ है। अनि हाम्रो दादा चाहिँ मिस्त्री काम गर्न जाँदैछ होइन। अब त्यस्तै हो, गाउँमा बसिसकेपछि काम गर्नु पर्यो होइन। अब यसो खाना लाउनको लागि भएन, तर उसले आफ्नो लागि चाहिँ आफै गर्छ, जे होस् सबैको लागि गरि नै राखेको छ अहिलेसम्म होइन। हाम्रो दादा चाहिँ क्या अब यस्तै हो, गरिब गुर्जो भइसकेपछि सियो
नभन्न त्यसो चाहिँ।
खोज्दैछ होइन। अब उसले उता काम गर्न जाँदा चाहिँ भिडियो बनाउँछ होइन, तपाईँहरूले हेरिदिनु होला, एकदम खतरा खतरा बनाउँछ उसले भिडियो। अनि काम गरेकोहरू सबै बनाउँछ होला, म नि यताबाट हेर्छु होइन। अनि म आउँदिनँ होला, मैले योसँग दोस्रोचोटि भयो भ्लग स्टार्ट गरेको, अनि म आउँदिनँ तपाईँहरूको सामु कति महिना होइन। अब मलाई पनि कस्तो लाग्छ नि हौ यसरी भ्लग स्टार्ट गर्दाखेरि, गर्नै पाउँदिनँ नि हौ होइन।
म चाहिँ एकदमै यो सब्जी पकाउन आँटेको हो, सब्जी पकाउन आँटेको।
अनि हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ।
यहाँ छेपी काटेर अब सब्जीमा हाल्नुपर्ने।
अनि सो होइन, अब यस्तै हो, हाम्रो मम्मी जहिले यसरी जानुहुन्छ। अब यस्तै हो, गरिब गुर्जो भएपछि काम गर्न जानुपर्छ। म नि अब एक दुई वर्षपछि जाइदिन्छु।
बाहिर गएर गर्न, यहाँ त राम्रो देखिँदैन।
अनि अब के गर्ने होला। सो होइन, त्यस्तै हो जिन्दगीको गोरेटोमा। अनि अब हाम्रोतिर चाहिँ एकदमै धेरै पानी परेर होइन बगाउला जस्तो भइसकेको छ, तर बगाउन सक्दैन हामीलाई, हामी एकदमै धेरै मोटो छौँ, बगाउन सक्दैन
गजब बेइज्जती है।
होइन। त्यस्तै हो जिन्दगीको गोरेटोमा होइन। पानी तपाईँहरूकोतिर कति गएको छ कमेन्ट गरिदिनु होला। यसपालिको 21 सालले हामीलाई कसरी गर्छ, बाँच्न दिँदैन जस्तो छ गाइस होइन। अब त्यस्तै हो, हाम्रो दादा जाँदैछ, अब धेरै दुःख पनि मान्नु हुँदैन, ती नजिकै हो होइन, आउँछ अब एक दुई महिनापछि आउँछ होइन, खुसी हुनुपर्छ। अब त्यस्तै हो, अब हाम्रो दादा गर्छ होला भ्लग।
सो अहिले चाहिँ है म चाहिँ घरबाट हिँड्न लागेको छु नि त। अनि भ्लगको स्टार्ट चाहिँ दिपा बुन्नुले गऱ्यौँ। अनि अहिले चाहिँ म रेडी भइसकेँ नि त हिँड्नको लागि। अनि अब जानुपर्ने होइन, काम कस्तो छ के छ म उतै गएर भिडियो देखाउँछु है त।
म रोएर आँखा ठुल्ठुलो भएर चस्मा लगाएको।
म हिँड्न आँटेको भनेर रुने मान्छेहरू यस्तो छन् होइन। यति बेला चाहिँ म घरबाट आएर पनि पिप्लाटे बजारमा बसिरहेको छु नि त, गाडी पर्खिरहेको छु। गर्मी छ एकदम, गर्मी घाम लागिरहेछ। हिजो अस्तिसम्म पानी परिरहेको थियो। अनि गाडी आएपछि जान्छु। ओके गाइज है, अब म चाहिँ जितपुर आइपुगेँ नि त काम गर्ने ठाउँमा। माथि नमी बजारदेखि अलिक तल रहेछ। यहाँनिर चाहिँ साथीहरूको काम चल्दै रहेछ, पिलर हाल्ने काम रहेछ नि त, काम गर्दैछन्। एकजना दाइ हुनुहुन्छ, अनि यता केटाकेटी चाहिँ खेल्दै रहेछन्। यता हाम्रो दादा, के छ दादा? काम गर्ने मान्छेको हालत चाहिँ यस्तै छ है त। त्यस्तै हो। अनि म चाहिँ आइपुगेँ नि त, भर्खर भर्खरै आइपुगेको, लगभग 5 बजेको थियो गाडीमा आइपुग्दा। अनि काम गर्ने ठाउँ चाहिँ यहाँ रहेछ एक ठाउँ, अनि अर्को ठाउँ चाहिँ माथि बजार छेउमै रहेछ। त्यहाँ पनि तपाईँहरूलाई देखाउँछु है त कामको बारेमा, काम गरेको होइन। मेरो चाहिँ ड्युटी भोलिदेखि सुरु। अनि आज चाहिँ अब रात पनि पर्न आँट्यो होइन। बिहान घरबाट हिँड्ने बेलामा पनि म भिडियो सुरु गरिहरू हिँडेको, अनि अहिले आइपुगेँ होइन। बजार पनि तपाईँहरूलाई एक दिन देखाउने नै छु। सो यति भन्दै आजको भिडियो चाहिँ यहीँनिर अन्तिम है त।